साथीहरू, मेरो बुढीले चाहिँ यतै उसले चाहिँ उसको हतियार चाहिँ रेडी गरिसकेको छ। यो चाहिँ साथीहरू सबै हिलेको बच्चा हो क्या, म यहाँ जुम पनि गर्छु।
आम्मो। देख्नुभयो त साथीहरू, यति ठुलो बुदुना परेको छ, नम्काउनै भए फेरि यो त अघि पनि झन्डै भागेको हो कि।
ए बुदुना चाहिँ फेरि साह्रै छिटो भएको छ साथीहरू। So hello guys, welcome back to our YouTube channel. अनि अब यो भिडियो आउनु चाहिँ साथीहरू होइन धेरै दिन लाग्यो। धेरै दिन किन लाग्यो भन्दाखेरि साथीहरू हजुरहरूले धेरै हामीलाई इन्ट्रेस्ट चाहिँ धेरै चाहिँ रुचि चाहिँ हजुरहरूले हाम्रो सर्ट कमेडी भिडियोमा देखाउनु भयो। त्यही भएको कारणले त्यो चाहिँ हामीले कमेडी के भन्छ कन्टिन्यू चाहिँ ल्यायौँ। जिब्रो पनि चिप्लिन थालिहाल्यो साथीहरू।
मेरो बुढाको त यस्तै हो कि साथीहरू।
अनि त्यस्तो त्यो हो मेन रिजन। अनि दोस्रो रिजन भनेको साथीहरू अहिले फेरि यो बर्खाको टाइममा लाइन साइन जाने, वाइफाई नहुने भएको कारणले हो। अनि आज चाहिँ फेरि पनि हामीहरू के भन्छ लङ ब्लग लिएर हामीहरू आइसकेको छौँ। अनि आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भने नि साथीहरू, आज हामीहरू जाँदैछौँ साथीहरू के भन्छ खोला। अनि खोलामा चाहिँ हामीहरू के मेरो बुढीले चाहिँ माछा मार्ने रहर गरेको छ।
म चाहिँ माछा मार्ने हो साथीहरू, एकदम मजाले
अनि त्यही भएको कारणले चाहिँ अब हामी जाँदैछौँ खोला। अब हेरौँ खोलामा माछा भेटिन्छ कि भेटिँदैन। अनि माछा भेटेन भने चाहिँ मैले चाहिँ यो खुकुरी पिरेको छु साथीहरू, मेरो यहीँ ठुलो भुँडी पनि देखिराख्नु भयो होला हजुरहरूले। अनि माछा भेटेन भने चाहिँ हामीहरू जान्छौँ के भन्छ यता जङ्गल नजिकै छ, यता यो पछाडि अहिले म हजुरहरूलाई नजिकै पुगिसकेर देखाउँछु।
तामा काट्नु।
यता पुरै के भन्छ उता पारी जङ्गल छ। अनि जङ्गलमा चाहिँ जङ्गली बाँसहरू छ नि त। अनि हामीहरू चाहिँ तामा भेटायो भने चाहिँ एक दुईवटा ल्याउँछौँ। अनि त्यसकै लागि हामीहरू जाँदैछौँ। अब आज हेरौँ अब हामीले के भन्छ सोचेको कुरा पाउँछ कि पाउँदैन। साथीहरू फाइनली हामी चाहिँ खोला आइपुगिसकेका छौँ होइन। अनि यता खेतहरू देखिहाल्नुभयो, यताकै हाम्रो गाउँ चाहिँ यस्तो छ है, यता पारिपट्टि चाहिँ जङ्गल छ। अनि साथीहरू मेरो बुढीले चाहिँ यतै उसले चाहिँ उसको हतियार चाहिँ रेडी गरिसकेको छ। ए
साथीहरू यसलाई चाहिँ यता पछाडि यसरी बाँध्नुपर्ने हुन्छ। देख्नुभयो साथीहरू, अब चाहिँ म माछा मार्न जानेछु।
अनि माछा मार्ने ठाउँ चाहिँ साथीहरू यस्तै हो होइन, यही हो। यो सानो भएको छ खोला अहिले सुकेर। अहिले चाहिँ यो खोला चाहिँ किन सुकेको भने अहिले चाहिँ साथीहरू के भन्छ यो अहिले यो धान रोपिरहेको छ नि त, त्यही भएर अनि यो कुलो सुलोमा होइन खेतमा पानी लाने होइन, त्यही भएको कारणले चाहिँ अहिले खोलामा चाहिँ पानी कम छ। अनि धेरै पानी होइन, ठुलो आकाशको पानी ठुलो पर्दा चाहिँ बाढी आएर चाहिँ ठुलो हुन्छ होइन भने अहिले चाहिँ यो सानै हुन्छ। अनि अब मैले यसरी भिडियो खिचेपछि चाहिँ के हुन्छ भने नि साथीहरू, म मेरो बुढीलाई हेल्प गर्नु खासै भ्याउँदिनँ कि, किनभने अब यो यहाँ यो खोलामा देख्नु भने यहाँ ठुल्ठुलो ढुङ्गा छ नि, यो म यो मोबाइल के भन्छ यो भिडियो नखिच्दाखेरि चाहिँ यसरी म ढुङ्गा यसरी उठाइदिन्छु क्या, म पुरै बल्लाएर। अनि तल चाहिँ पुरै माछाहरू हुन्छ होइन, ठुल्ठुलो हिलेहरू हुन्छ नि त, अनि हिले माछा अरू पनि माछा हुन्छ। अनि अब यसरी भिडियो खिचेपछि चाहिँ एउटा हातले भिडियो खिच्ने, एउटा हातले चाहिँ यसरी झोला बोक्ने हुन्छ। अनि मेरो बुढीले माछा देखाउँदैछ।
साथीहरू फाइनली मिलिसकेको छ, यो चाहिँ झिङ्गे हो।
फाइनली हामीले साथीहरू माछा चाहिँ भेटाइसकेको छ, उसले चाहिँ मिलिसकेको छ भन्न थालिहाल्यो। अनि अब यो मेरो चाहिँ के भन्छ धेरै दिन पछाडि यो भ्लग मैले बनाउँदैछु नि त, त्यही भएर मेरो चाहिँ जिब्रो चाहिँ यताउता यताउता हुनु खोज्दैछ आज। तर पनि केही छैन साथीहरू, म चाहिँ एकदम मेरो बेस्ट दिनेछु।
ओके साथीहरू, म चाहिँ यहाँनिर मजाले माछा मार्नेछु।
अनि मेरो बुढीको कुरा सुनिहाल्नुभयो, उसले चाहिँ मजाले माछा मार्छ अरे। अनि अब मैले चाहिँ यसरी थाप्दै जानुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ माछा मार्दा मार्दा यहाँ परदेखि यहाँ आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ अहिलेसम्म चाहिँ माछा भेटेको छैन राम्ररी। अनि यतै मेरो बुढीले देखाउँदै यहाँ चाहिँ पुरै हिलेको सानो सानो बच्चा छ, मैले चाहिँ देखेको थिइनँ यस्तो साह्रो चाहिँ, हजुरहरूलाई म देखाउँछु।
यस्तो मसिनो मसिनो साथीहरू धेरै नै रहेछ क्या यी। आम्मो,
यो चाहिँ साथीहरू सबै हिलेको बच्चा हो क्या, म यहाँ जुम पनि गर्छु। ए यस्तो हुँदो रहेछ हिलेको बच्चा, थोरा छैन
यहाँ हेर्नु भाइ कति धेरै परिरहेछ यहाँनिर।
यस्तो हुँदो रहेछ हिलेको बच्चा चाहिँ। यो ढुङ्गादेखि भेटाएको हामीले चाहिँ यसरी थाप्दाखेरि, मेरो बुढीले थाप्दाखेरि चाहिँ। अनि साथीहरू होइन माछा चाहिँ छैन जस्तो छ खोलामा। अब चाहिँ अब यस्तै ताल हो भने चाहिँ अब यहाँ धेरै बेर बस्दैनौँ हामीहरू, जान्छौँ अब तामासामा खोज्छौँ अथवा हामीहरू घर जान्छौँ होला, किनभने माछा चाहिँ भेटाएन। खालि भिडियो बनाएपछि यसरी यो गाडाङ गुडुङ यो सुनिराख्नु भयो होला हजुरहरूले, पुरै अवकाश चाहिँ गडाङ गुडुङ गरिरहेछ। अनि अब यसरी मार्दै मार्दै जानुपर्ने हुन्छ, परसम्म चाहिँ हामी मार्छौँ। अब हेरौँ कति माछा पर्छ होइन।
साथीहरू माछै पर्दैन के, त्यो पनि अघि देखिहाल्नुभयो होला होइन, त्यो इत्रु इत्रु त्यो हिलेको बच्चाहरू मात्रै छ क्या, माछै छैन साथीहरू। के गर्नु, अस्ति हिजो अस्तिको दिनको बाढीले बगाएको होला है बाबा,
हिजो चाहिँ बाढी आएको थियो, त्यो पनि सानो ठ्याक्कै खोलादेखि खेतसम्म जोडिने खालको, सबै भाग जस्तो छ माछा चाहिँ।
तर पनि भागेछ साथीहरू।
साथीहरू हामीले माछै परेन भनेको थियो, अहिले चाहिँ एउटा माछा पऱ्यो ठिकठाक, म हजुरहरूलाई देखाउँछु। यो माछालाई चाहिँ हजुरहरू के भन्नुहुन्छ होइन, यसको नाम चाहिँ हामी चाहिँ यसलाई के भन्छौँ रे बुढे? बुढी हामी चाहिँ सिउरे भन्छौँ।
सिउरे।
यत्रो ठुलो छ यहाँ, यो ठुलो छ साथीहरू होइन, यसको त अन्डा पनि छ जस्तो छ है। यो चाहिँ यहाँदेखि मैले चाहिँ कुदेको देखेँ नि बुढीलाई थाहा पाएन भने यहाँ परिहाल्यो। एकचोटि देखाउ त मजाले, यत्रो ठुलो त मैले देखेको थिइनँ हौ यो माछा त। कि साथीहरू यत्रो छ, झन्डै औँला जत्रो छ। अनि अहिले चाहिँ मजा आयो
मजा आयो एकदम धेरै दामी लाग्यो अब चाहिँ होइन, किनभने बल्ल बल्ल मेहनत गर्दाखेरि साथीहरू फल पनि पाइसकेको छु मैले चाहिँ।
मेहनत। अघि चाहिँ साथीहरू होइन एकदम अल्छी लाग्दैछ, अहिले चाहिँ एउटा ठिक्कको माछा परेको छ।
त्यो पनि यहाँ मैले भागेको देखेँ, यहाँ यतादेखि भाग्यो, यहाँ सरर भाग्यो क्या। अनि यहाँ चाहिँ यस्तै परिसकेको छ साथीहरू। यस्तै पऱ्यो भने चाहिँ हामीहरू माछा मार्दै मार्दै जान्छौँ निरन्तर। यस्तो परेन भने चाहिँ हामीहरू चाँडो चाँडै गरेर बरु जङ्गलतिर जाने, बरु तामा सामा लिने घर जानुपर्ने हुन्छ। अनि अब हेरौँ, माछा परेन भनेको माछा पऱ्यो, अब चाहिँ माछा परेन भन्नु पर्ला जस्तो छ साथीहरू। तलदेखि माछा खोज्दै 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 आउँदा सानो सानो माछा अनि अलिक पर चाहिँ हल्का ठुलो भेटाएको थियो। अहिले भने चाहिँ फाइनली हामीले चाहिँ बुदुना पाइसकेका छौँ। धेरै बोल्दिनँ म, हजुरहरूलाई देखाउँछु।
देख्नुभयो त साथीहरू, यति ठुलो बुदुना परेको छ। नम्काउनै भयो फेरि, यो त अघि पनि झन्डै भागेको हो कि।
बुदुना चाहिँ फेरि साह्रै छिटो भएको छ साथीहरू। हामीले फर्स्ट हाम्रो बुदुना माछा चाहिँ पारिसकेका छौँ। अनि कस्तो लाग्यो त बुढी तिमीलाई?
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। यो चाहिँ साथीहरू फेरि उम्किवरी पनि फेरि मेरो बुढाले यतापट्टि छ कि कहीँ गएको छैन थाहा पाउन भनेर चाहिँ मैले पारेको हो क्या साथीहरू।
धेरै गफ गर्ने कुरा भएन साथीहरू, यहाँ हालिहाल्नुपर्छ। अहिले फेरि भाग्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। अनि हामीले चाहिँ भिज्छ कि पानी पर्छ कि भनेर चाहिँ छाता पनि लिएर आएको छौँ साथीहरू। अब चाहिँ यसरी माछा मार्दै जानुपर्ने हुन्छ। यसरी ठुल्ठुलो माछा पऱ्यो भने त मजा आउँछ होइन। माछै परेन भन्नुपर्ने रहेछ साथीहरू होइन, त्यो भन्दा चाहिँ पऱ्यो। अघि पनि त्यहाँ परिहाल्यो माछा छैन भन्दा फेरि भनेको अनि यहाँ आएर पऱ्यो। अब त्यही भन्नुपर्ने रहेछ बुढी, माछै परेन भन्नुपर्ने रहेछ होइन। अनि मेरो बुढीको मार्ने स्टाइल देखिहाल्नुभयो हजुरहरूले। अब यसरी मार्दा मार्दा अब भरेसम्म कति माछा हुन्छ त अब हेरौँ।
साथीहरू मैले चाहिँ फाइनली हिले पनि भेटाइसकेको छु। Let's go साथीहरू। निकै ठुलो छ।
कहाँ छ देख्दिनँ त, कता छ एकछिनै।
ओइ उठ्न।
ए यहाँ छ साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो। यो चाहिँ ठुलो छ, यो चाहिँ लगभग औँला जत्रै छ, औँलाभन्दा पनि ठुलो होला मेरो बुढीको चाहिँ। अनि फाइनली हामीले चाहिँ हिलेको एउटा हिले भेटाइसकेका छौँ।
मलाई साथीहरू यति धेरै खुसी लागेको छ कि, यति धेरै खुसी लागेको छ, खुसीको त बयानै नगरौँ होइन, होइन बुढा?
हो साथीहरू, हामी चाहिँ माछा मार्दा मार्दै यो के भन्छ 6 बजिसकेको छ। हामी चाहिँ 4 क्रस भएर आएको थियौँ। अनि मेरो बुढीले चाहिँ यहाँ मारिरह नै राखेको छ। मैले चाहिँ नमारौँ अब घर जाउँ भनेको मान्दैन। जाउँ न हौ बुढी हौ,
एकछिन न यहाँनिर यस्तो झिङ्गे पर्दैछ र।
उसले चाहिँ मान्दैन, खालि कति रहर गरेको साथीहरू। अब चाहिँ यो माछा पनि खासै माराइ भएन आज। अब चाहिँ हामीहरू तामा सामा हेर्छु, तामा भेटायो भने अब तामा लिएर जानुपर्ने हुन्छ। घर जाउँ भनेको मेरो बुढी मान्दैन। अब के गर्नु साथीहरू, यस्तै छ। ल है त साथीहरू, हामी चाहिँ माछा मारेर चाहिँ निस्किसकेका छौँ होइन खोलादेखि चाहिँ। अब चाहिँ हामी तामा खोज्न आएको छौँ। हेरौँ अब तामा छ कि छैन। यतातिर यो जङ्गली बाँसहरू हजुरहरूले देखिहाल्नुभयो। हेरौँ अब तामा छ कि छैन। तामा छ भने चाहिँ लानुपर्ने हुन्छ। तामा चाहिँ मेरो चाहिँ फेरि फेभरेट हो साथीहरू। माछा मार्नु चाहिँ फेरि मलाई खासै रहर लाग्दैन, मेरो बुढीलाई चाहिँ रहर लाग्छ। के अरे सबै लगिसकेको छ भन्दै मेरो बुढीले यता हेर न, माछा मारेर कस्तो भयो, कति थाक्यो?
धेरै नै थाकेँ साथीहरू होइन, माछा पनि भने जस्तो थिएन आज चाहिँ।
अँ भने जस्तो केही थिँदै थिएन। अनि अब चाहिँ साथीहरू यहाँदेखि यो उकालो देख्नुभयो नि, यो उकालोदेखि जानुपर्ने हुन्छ। अब चाहिँ खिचिराख्ने कुरा भएन, किनभने बाटो चाहिँ एकदम अप्ठ्यारो छ नि त। ल है त साथीहरू, बेलुका पनि भइसक्यो होइन। अब रात पर्नु मात्रै बाँकी छ। रात पर्नु मतलब चाहिँ राति हुनु चाहिँ बाँकी छ होइन। साँझ भइसकेको छ, अब चाहिँ 7 बज्नु लागिसकेको छ। मैले चाहिँ आउँदा आउँदा बाटोमा यो भेटाएको थिएँ, बाटोमा झरेको, त्यही भएर जाँदैछु। मेरो बुढी चाहिँ यतै अगाडि छ साथीहरू, माछा र तामा बोकेर हिँड्दैछ ऊ चाहिँ। अनि अब चाहिँ एकैचोटि घर पुगेर हजुरहरूलाई देखाउँछु मेरो बुढीले के भन्न आँट्दैछ, तर म बोल्नु दिँदिनँ।
मलाई दिनु, मलाई साथीहरू यो तामाले चाहिँ एकदम धेरै मलाई चिलाएको छ, मेरो बुढा बुझ्दै बुझ्दैन।
अब चाहिँ घर पुगेर देखाउँछु साथीहरू, धेरै थाकियो पनि। साथीहरू फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि त्यहाँदेखि माछा चाहिँ कति छ अनि तामा कति छ हजुरहरूलाई म अब देखाउनु गइरहेको छु।
साथीहरू फाइनली हाम्रो माछा चाहिँ यति मात्र छ है आजको चाहिँ होइन।
ए लगभग साथीहरू यो आधा किलो समथिङ होला होइन। यहाँ माथि देखेको चाहिँ बुदुना हो, अनि तलको हिलेहरू यो झिँगेहरू छ। अनि इस मेरो बुढी चाहिँ यता छ। अनि तामा चाहिँ साथीहरू यहाँ छ, देखाइदियो त बुढी तामा।
साथीहरू तामा चाहिँ यही एउटा हो होइन, अनि एउटा सानो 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 सबै साथीहरू लगिसकेको रहेछ क्या, त्यही भएर चाहिँ हामीले इत्रु इत्रु पनि लिएर आएको छौँ, एउटा मात्र ल्याउनु हुँदैन भनेर चाहिँ।
यो एउटा ठुलो छ, यो चाहिँ साथीहरू यो चाहिँ जङ्गली बाँसको हो होइन। अनि साथीहरू तपाईँहरूले देखिहाल्नु भयो होइन, यो चाहिँ हाम्रो आजको मेहनत हो। अनि तामा र माछा चाहिँ यति आयो। अनि आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त, बाई।
हस्त, बाई।